सम्पूर्णमा फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीहकी। र आज पनि म हजुरको सामु जिउँदो पानी लिएर आएको छु। र आज हामी हाम्रो पाठ चाहिँ रहेको छ हलेसी डाँडा गोठमा यसरी भयो सङ्गति है। अनि उहाँ हुनुहुन्छ टङ्क राईले लेख्नुभएको रहेछ। अब यसलाई हामी सरलले पढ्नेछौँ। विक्रम सम्वत 2036 सन् 1979 सालमा प्रभु यीशुलाई हामीले पाएका हौँ। त्यसबेला म, भिक्टोर र तेजबहादुरले प्रभुलाई पाएपछि हलेसी डाँडा गोठमा सेवा सुरु गरियो। हामीले पहिला मिसनमा प्रभुलाई पाएका थियौँ। हामीलाई बाइबलीय खाँटी शिक्षा दर्शन केही थाहा थिएन। पछि 1980मा हामी 6 घराना भइसकेका थियौँ। सोलुखुम्बुको टुइनटारबाट ऋषिधन राईले हामीलाई सङ्गति दिनुभयो। उहाँले हामीलाई एलसदाई मण्डलीले अपनाएको बाइबलीय शिक्षाको विषयमा बताउनुभयो। हामीलाई असल लाग्यो अनि हामी सन् 1981मा 11 जनाको टोली कालिम्पोङको एलसदाईमा हुने पवित्र महासभामा सहभागी हुन गयौँ। त्यसबेला हामी 2 दिन पैदल यात्रा गरी कटारी पुग्यौँ अनि गाडी चढेर तेस्रो दिनमा तरहरा एबेनेजर पुग्यौँ। तरहरामा बास बसी चौथो दिनमा हामी कालिम्पोङ पुग्यौँ। त्यसबेला अहिलेको जस्तो सर्ट प्यान्ट लगाउने त्यति साह्रो चलन थिएन। हामी सबै 11 जना दौरा सुरुवाल अनि नेपाली टोपी लगाएर गएका थियौँ। हामीलाई देखेर टिस्टामा प्रहरीले रोक्यो, केरकार गर्यो, हामीलाई अगाडि जान दिएन। पछि हामीले साथमा भएको बाइबल, ह्यान्डबिल, निम्तोको विवरण देखाएर एलसदाईमा आयोजना हुने पवित्र महासभामा गएको भनेर बतायौँ। त्यसपछि प्रहरीले यिनीहरू धार्मिक मान्छेहरू रहेछन्, नराम्रो कामको लागि आएका होइनन् रहेछन् भनेर हामीलाई छाडिदिए। अनि प्रहरीले नै उल्टै उनीहरूको गाडीमा चढाएर एलसदाईमा पुर्याइदियो। त्यसबेला एलसदाईमा हुने पवित्र महासभा अहिलेको जस्तो भिडभाड हुँदैन थियो। थोरै जनहरू भेला हुन्थ्यो। हामीलाई प्रभुका जनहरूले बडो प्रेमसहित स्वागत गर्नुहुन्थ्यो। भाइजी भक्त सिंह, जडन खान प्रभुका दासहरूले वचन दिनुहुन्थ्यो। छुटिएर आउनु पर्दा सबैजनाले अँगालो हालेर रुँदै बिदा हुन्थ्यौँ। ती दिनहरूको आशिषित क्षणहरूलाई सम्झनामा सँगाली ल्याउँदा हर्षको आँसु झर्छ। हामी सङ्गतिका ती क्षणहरूलाई कहिले पनि भुल्न सक्दैनौँ। हामी हलेसी फिलाडेल्फियामा विशेष सेवाको आयोजना गर्ने भयौँ। त्यसबेला प्रभुका 10 जना भन्दा बढी जनहरू दाजु सम्मा लिङदोङका नेतृत्वमा बेलटारबाट 6-7 दिन पैदल हिँडेर आउनुभएको थियो। त्यसबेला बाटो सजिलो थिएन। गाडी त बेलटारसम्म मात्र थियो। बाटोमा होटल, लज थिएन। खाना पकाउने ठुला ठुला भाँडा, चामल, नुन, तरकारी आफै बोकेर हिँड्नु पर्थ्यो। खोलाको बगरमा पकाएर खाँदै आउनु पर्थ्यो। हलेसी फिलाडेल्फियामा हुने विशेष सभाले हामी सबैलाई अतुलनीय उत्साह, प्रेरणा अनि जागरण दिएको छ। यसरी चौपक्षबाट पहाडका सेवा सङ्गतिहरू पूर्ण आशिषित बनेका यहाँहरूलाई थाहा छ। हामी जस्ता साधारण मानिसहरूलाई चुनेर आफ्ना सेवक सेविका सङ्गी विश्वासीहरूलाई ल्याएर यहाँ कार्य गर्नुभएको हो। त्यतिखेरको अवस्थामा हामीले एलसदाई मण्डलीबाट पाएको सङ्गति अनि आत्मिक शिक्षा दीक्षाको सन्दर्भका विवरणहरू धेरै रसिलो अनि लामो छ, जसलाई छुट्टै तरिकाले लिखितम गरिनुपर्ने थाती नै छ।
हस् त, आजको हाम्रो पाठ चाहिँ यहीँसम्म रहेछ। भोलि फेरि हामी यसरी नै हामी अर्को पाठ लेसनमा जानेछौँ। तबसम्मको लागि सबैजनालाई फेरि पनि प्रेमी जय मसीह की।